ऋषिहरूका सानिध्यमा सुत नामेका पौराणिकले लिङ्ग महापुराणको शुभारम्भ गर्नुभयो र हामीले यो लिङ्ग पुराणको कथा आद्य अन्त्य सम्पूर्ण निखिलेश्वर मन्दिर प्राङ्गणमा वर्णन गरिएका थियौँ। र आदरणीय भक्तजनहरू, तपाईँहरूका सानिध्यमा भने यो पुराणमा के छ भन्ने विषयको मात्र यहाँ चर्चा गर्न सम्भव हुन्छ। मैले तपाईँहरूलाई सारांशमा पनि सारांश लिङ्ग पुराणका विषयभित्र भएको विषय अनुक्रम अन्तर्गत यहाँ प्रस्तुत भएको कथालाई म प्रस्तुत गर्दैछु। लिङ्ग पुराणको शुभारम्भमा पहिला भगवान पूर्ण ब्रह्म परमात्मा कैलाशपति भोले बाबाले लिङ्गको रूपमा प्रकट हुनका लागि प्रतिज्ञा गर्नुभयो र दोस्रो अध्यायमा गएर लिङ्ग पुराणका प्राप्तिक्रमहरू अर्थात् लिङ्ग पुराणमा भएका क्रम सङ्ख्या विशेष वर्णन गरिएको छ, जहाँ संक्षेपमा यो लिङ्ग पुराणमा के कति कथा छ भन्ने विषयको चर्चा गरिएका छ। र आदरणीय भक्तजनहरू, म तपाईँहरूलाई यही लिङ्ग महापुराणको दोस्रो अध्यायमा तब यहाँ प्रस्तुत भएको लिङ्ग पुराणका विषयमा चर्चा गर्दैछु। सुत नामेका परम पौराणिकले ऋषि नाम शौनकादि ऋषिहरूलाई भन्नुभयो, ईशान कल्प वृत्तान्तम अधिकृत्य महात्मन ब्रह्मणा कल्पित पूर्वं पुराणम लिङ्ग उत्तमम। अरे हेर्नु, यो लिङ्ग महापुराण भनेको स्वयं भगवान जगतका पति ईशानपति शङ्कर भोले बाबाको अति प्रिय लीला वर्णन गरिएको यो महान पुराण हो। स्वयं ब्रह्माजीले कल्पितम पूर्व पुराणम लिङ्ग उत्तमम रे, भगवान ब्रह्माजीकै मुखारविन्दबाट प्रभाव भएको लिङ्ग नामेको पुराण अति महत्त्वपूर्ण पुराण ब्रह्माजीले कल्पना गर्नुभयो। ग्रन्थकोटि प्रमाणम तु शतकोटि प्रविस्तरे। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, लिङ्ग महापुराणमा कति सङ्ख्या छ भन्ने विषयमा अब चर्चा सुनिहाल्नुभयो। शतकोटि प्रविस्तरम रे, यो 100 करोड विस्तृत श्लोक सङ्ख्याले विस्तार भएको छ। 100 चतुर्लक्षम संक्षिप्तैव व्यासै सर्वान्तरेषु च। शौनकादि ऋषिदेवहरूलाई सुतनावेका पौराणिकले भन्नुभयो, हे ऋषिदेव, यो सृष्टिको आरम्भमा 100 करोड श्लोकले सम्पन्न थियो। जब सत्ययुगको आरम्भ भयो तब भगवान ब्रह्माजीबाट यही लिङ्ग पुराणलाई 4 लाख श्लोकले सम्पन्न गराउनु भयो। र त्यही पुराणलाई जब द्वापर युग आएपछि भगवान वेदव्यासले लिङ्ग एकादशम प्रोक्तम मया व्यास श्रुतम च तत्। सुत पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो, मलाई भने भगवान वेदव्यासले 11,000 श्लोकको सङ्ख्या वर्णन गर्नुभएको छ। अशेकादश साहस्रम ग्रन्थ नाम इमं द्विजा, यो 11,000 श्लोकले सम्पन्न भएको महाग्रन्थ हो। हे द्विज, हे ब्राह्मण देवता हो, तस्मां संक्षेपतो वक्षे न श्रुतं विस्तरं जयत्। त्यसकारण यो पुराणै संक्षेपले वर्णन गरिएको छ, विस्तारपूर्वक वर्णन गर्नै सम्भव छैन। स्वयं भगवान वेदव्यासले पनि आफूले पढ्ने बेलामा कृष्ण द्वैपायनले 4 लाख श्लोक नै पढ्नु भएको थियो, तर यो निर्माण गर्ने बेलामा भने तत्रैका दश सहस्रै कथितो लिङ्ग सम्भव। उहाँले निर्माण गरिसकेपछि चाहिँ 11,000 श्लोकले सम्पन्न भएको यो लिङ्ग पुराण हो भनेर वर्णन गर्नुभएको छ। सर्ग प्रधानिकम पश्चात प्राकृतो वैकृताश्चय अरे, यहाँ के लेखिया छ? पहिला सृष्टिको वर्णन गरिया छ, अनि सृष्टि भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने विषयमा वर्णन गरिएको स्थितिका विषयमा चर्चा गरिया छ। त्रिपुंसो विरिञ्चस्य सर्गो मिथुन सम्भव, भगवान श्री शङ्कर भोले बाबाकै मायाद्वारा संसारमा उत्पत्ति स्थिति र लयको विषयमा यसै पुराणमा चर्चा गरिएको छ, जहाँ स्त्री जाति अर्थात् जो नारी जातिको उत्पत्ति र पुरुष जातिको उत्पत्ति प्रसङ्गमा अर्धनारी नरेश्वर भगवानका उत्पत्ति भएको कथा पनि यस पुराणमा वर्णन गरिएको छ। ब्रह्मा विष्णु विवादश्च पूर्णलिङ्गस्य सम्भव। त यसै लिङ्ग पुराण भगवान ब्रह्माजी र विष्णुको दुईजनाका बिचमा ठुलो झगडा परेको कथा र ब्रह्मा र विष्णुलाई सान्त्वना दिनका लागि पुनर्लिङ्गस्य सम्भव अरे स्वयं भगवान भोले बाबाले पुनः लिङ्गका रूपमा प्रकट हुनुभएको कथा पनि यहाँ वर्णन गरिएको छ। शिलादस्य तपस्या वित्रारे दर्शनम तथा रे, यस पुराणमा लिङ्ग पुराणमा शिलाद नामेका मुनिको तपस्याका महिमा र वृत्रासुर नामेको दैत्यको उत्पत्ति भएका प्रसङ्ग। प्रार्थनायो निजस्य दुर्लभत्वं सुतस्य च, शिला नाम गरेका मुनिको र राजा इन्द्रको सम्भालका कथा पनि यस पुराणमा वर्णन गरिएको छ। भगवस्य दर्शनम चैव, भगवान शङ्कर भोले बाबाले शिलाद मुनिलाई दर्शन दिनुभएको प्रसङ्ग।
यिनै शिलाद मुनिका वंशबाट भगवान शङ्कर भोले बाबाले अवतार लिनुभएको चरित्र। व्यासस्य अवतार छ, भगवान शङ्कर भोले बाबाले हरेक मन्वान्तरमा व्यास अवतार लिनुभएको प्रसङ्ग तथा कल्प मन्वान्तराणि च, त्यस्तै कल्प र मन्वान्तरको चरित्र पनि यस पुराणमा वर्णन गरिएको छ। या हरेक कल्पको वर्णन गरिएको छ र कल्प कल्पान्तका वर्णन गरिएको छ, जसमा कल्पका प्रसङ्ग अन्तर्गत यहाँ विराट कल्पको वर्णन गरिएको छ, वराह कल्पको वर्णन अनि पद्मकल्पका वर्णन गरिएको छ। वराहस्तम हरिस तथा हरि भगवानले वराह अवतार लिनुभएको चरित्र पनि यस पुराणमा वर्णन गरिएको छ। मेघवाहन कल्पस्य, मेघवाहन कल्पको विषयमा वृत्तान्तम रुद्र गौरव, रुद्र भगवानको महत्त्वपूर्ण लीला भएको चरित्र कुन चाहिँ कल्पमा? मेघवाहन कल्पमा। आदरणीय भक्तजनहरू, अरू पुराणमा विराट कल्प, पद्मकल्प, वराह कल्पका विषयमा वर्णन गरिएको छ भने यस पुराणमा मेघवाहन आदि गरेका धेरै कल्पको वर्णन गरिएको छ। पूर्णलिङ्गोद्भव चैव ऋषि मध्ये पिनाकिन, भगवान शङ्कर भोले बाबाले हजारा ऋषिहरूका सानिध्यमा लिङ्गका रूपले प्रकट भएर सबै ऋषिहरूलाई सान्त्वना दिनुभएको प्रसङ्ग। लिङ्गस्याराधनं स्नानं विनादं शौच लक्षणं, लिङ्गको आराधना गर्ने विधिहरू अनि नित्य स्नान विधि, शौचका लक्षणहरू, वराहस्य महात्मा, वराह क्षेत्रको महात्म्य पनि यस पुराणमा वर्णन गरिएको छ। भूमि रुद्रालयानां तु सङ्ख्या विष्णु गृह च, यहाँ अन्तरिक्ष, पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वको विषय अनि ब्रह्माण्डका विषयमा, पृथ्वी, स्वर्ग, मर्त्य, पातालका विषयमा पनि वर्णन गरिएको छ। दक्ष शापस दक्षस्य पतनं भूमौ पुनः स्वारोचिषान्तरे, भगवान शङ्कर भोले बाबाको दक्ष प्रजापतिको भैरवाको कथा, दक्ष प्रजापतिको पतन भएको चरित्र, पुनः स्वारोचिषान्तरे, पुनः स्वारोचिष नामका मनुका पालामा दक्ष प्रजापतिको पुनर्जन्म हुनु र सापलाई मोक्ष गरेको, सापबाट मुक्ति भएको चरित्र पनि यहाँ वर्णन गरिएको छ। कैलाश वर्णन चैव योग पाशुपतस्तथारे, कैलाश पर्वतको वर्णन गरिएको छ यो लिङ्ग पुराणमा। साथमा पाशुपत क्षेत्रको विषयमा पनि यहाँ वर्णन गरिएको छ। पाशुपत क्षेत्रको सँगसँगै पाशुपत योग साधनका विषयमा पनि वर्णन गरिएको छ। चतुर्युग प्रमाणम च युग धर्म सविस्तर, चार युगका प्रमाण, कुन कुन युगका कति वर्ष छ र युग धर्मका चरित्रहरू, सत्ययुगमा कुन कर्म गरिन्थ्यो, त्रेतामा कुन कर्म, द्वापरमा कस्तो जगत संसार चल्थ्यो र कलियुगको धर्म के हो भन्ने विषयमा पनि यहाँ धर्म वर्णन गरिएको छ। सन्ध्या शक्र प्रमाणम च सन्ध्यावृत्तम भवस्य च श्मशान निलया चैव चन्द्ररेखा समुद्भव। सन्ध्या उपासनाका विधिहरू, सन्ध्योपासनाका विधि, भगवान शङ्कर भोले बाबा प्राप्ति गर्नका लागि विभूति धारणका विधि, श्मशान निलय भगवान शङ्कर भोले बाबाको श्मशानमा वास हुनको कारण र चन्द्रमा शिरमा जटामा शोभनीय बन्नको कारणहरू पनि यस पुराण वर्णन गरिएको छ। उद्भव शङ्करस्याथ पुत्रोत्पादनमेव च, शिवजीको विवाह अनि शिवजीका सन्तानोत्पादनका चरित्रहरू, मैथुनाति प्रसङ्गेन मैथुनी सृष्टिका विषयमा वर्णन र उत्पन्न प्रसङ्गमा विनाशो जगताम भयतरे संसार जगत चराचर ब्रह्माण्ड अन्त्यमा लय भएको चरित्र पनि यहाँ वर्णन गरिएको छ। शाप सत्याकृतो देवान पुरा विष्णु च पालितं शुक्रोत्सर्ग रुद्रस्य गाङ्गयोद्भव एव च। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यसै पुराणमा भगवान शङ्कर भोले बाबाका लीला र चरित्र अन्तर्गत देवताहरूले प्राप्ति गरेको दण्डका प्रसङ्ग, शुक्र राजा इन्द्रादि देवताको सर्गका उत्पत्तिका वर्णन, रुद्र सर्गका कथा, गङ्गा उत्पत्तिका महिमा, ग्रहण आदि गरेका कालमा जो शिवजीका उपासनाका विधिहरू, शिवजीका लिङ्गदानका महिमाहरू, उत्पत्ति नन्दी नाम नातु देवदेवस्य शूलिन। हेर्नुहोस् नन्दीको उत्पत्तिका कथाहरू, देवताहरूले शूलपाणी भगवान शङ्करलाई आवाहन गरेको चरित्र, पतिव्रता धर्मपरायण नारीको चरित्र, पशुपाशबाट मुक्ति भएका हुनका लागि गर्ने कर्मका प्रवृत्तिहरू, प्रवृत्ति धर्म प्रवृत्ति लक्षणम ज्ञानम निवृत्त्याधिकृतम तथा प्रवृत्ति धर्मका वर्णन, निवृत्तिका नीतिहरू, वशिष्ठ आदिका ऋषिहरू उत्पत्ति भएको महिमा र उहाँहरूले गर्नुभएको सदाचार कर्महरू, मुनिनाम वंश विस्तारो राज्ञ शाक्ते विनाशकम र मुनिनाम वंश विस्तारो राज्ञ शक्तेर विनाशनम। हेर्नु, सारा मुनिहरूको वंशका विस्तार, राजाहरूका चरित्र, दौरात्यम कौशिक स्थानम सुरभि वन्दनम तथा सुरभि गौमाताको चरित्र, कौशिकी क्षेत्रको महिमा आदि गरिएका समग्र लीला सम्पन्न भएको यो लिङ्ग महापुराण छ, जसमा देवहार पराशर ऋषिका प्रसङ्ग, पराशरका वंशमा वेदव्यास भगवानको अवतार भएको चरित्र, विनाशो राक्षसा नाम च कृतो वै शक्ति सुनुना, देव दैत्यहरूको शक्तिका प्रसङ्ग, दैत्यलाई विनाश गर्नका लागि देवताहरूले गरेका उपासनाका विधिहरू, जसमा मधुकैटभ नामेको दैत्यहरूको संहारका चरित्रहरू पनि शिवपुराणमा वर्णन गरिएको छ। भुवानाम प्रमाणाम च ग्रहाणाम ज्योतिषाम गति, ग्रह ज्योतिषका गतिहरू, भुवन ब्रह्माण्डका जुन प्रमाणहरू, जीव श्राद्ध विधानम चरे जो जीव श्राद्धका विधि विधानहरू, श्राद्धार्ह श्राद्धमेव च श्राद्धकर्ताले गर्नेवाला श्राद्धीहरू, जस्तै श्राद्धका प्रसङ्गमा नान्दी श्राद्ध विधानम च नान्दी श्राद्ध तथा अध्यायन लक्षणम, पठन पाठनका लक्षणहरू, पञ्चयज्ञ प्रभाव च पञ्चयज्ञका विधिहरू, पञ्चयज्ञका प्रभावबाट प्राप्ति हुने भएका पुण्यका कथाहरू, भोज्या भोज विधानम च भोजन गर्न हुने र नहुने विषयमा यहाँ वर्णन गरिएको छ भने यदि अन्यथा नखाने कुरो खाइएछ भने त्यसलाई प्रायश्चित गर्ने विधिहरू पनि यसै पुराणमा वर्णन गरिएको छ। लिङ्ग पुराणका बिचमा नरकका गतिहरू अनि नरकमा गएर पापीहरूले भोग्ने दण्डका प्रसङ्गहरू र अनि तब पापीहरूका पाप चिन्दलका कथाहरू पनि लिङ्ग पुराणमा वर्णन गरिएको छ। कुन कुन पाप गर्नाले कस्ता कस्ता नरकमा जानुपर्छ र कुन कुन पापबाट मुक्ति हुनलाई कस्ता कस्ता दान पुण्यका कथाहरू छन् पनि यहाँ वर्णन गरिएको छ। कल्प पञ्चाक्षरस्याच रुद्र महातमेव चरे, हरेक पापबाट मुक्ति हुनका लागि पञ्चाक्षर नाम गरिएको शिवजीको मूल मन्त्र ओम नमः शिवाय मूल मन्त्रबाट प्राप्ति हुने भएका पुण्यका प्रताप, जसका प्रभावबाट वृत्रासुर नामेको दैत्यले मुक्ति पाएको प्रसङ्ग, वृत्रासुर नामेको दैत्य र राजा महाराज इन्द्रको युद्धका प्रसङ्ग, जुन युद्धमा वृत्रासुरले मोक्षगति प्राप्ति गर्नका लागि जुन युद्धमा राजा वृत्रासुरले इन्द्र महाराजका सानिध्यमा ब्रह्मज्ञानले सम्पन्न भएका ज्ञान उपदेश वाक्य प्रस्तुत भएको चरित्र, देवदारू क्षेत्रको वर्णन, भगवान शङ्कर भोले बाबाका अनेकौं लीलाका प्रसङ्गमा सुदर्शन आख्यान, सुदर्शनको महिमा पनि यहाँ वर्णन गर्नुभयो। सुत पौराणिकले शौनकादिहरूलाई भन्नुभएको छ, हे शौनकादि देव हो, हल नामेको जो विषलाई पान गरेर जगत लोक कल्याण गर्नुभएको प्रसङ्ग र भगवानले हलाहल विष पान गरेका बेलामा भगवानका आँखाबाट निस्केको त्यो जुन आँसुका थोपाबाट जालन्धर नामेको दैत्य प्रकट भएको चरित्र पनि लिङ्ग पुराणमा वर्णन गरिएको छ। सुदर्शन समुद्भव भगवान शङ्करबाट सुदर्शन उत्पत्ति र सुदर्शन भगवान नारायणलाई कृपा गरेर विष्णु भगवानलाई स्वस्थ बनाउनु भएको चरित्र पनि यसै पुराणमा वर्णन गरिएको छ। हरे पितामह स्यात शक्रस्याच महात्मनरे, हेर्नुहोस् भगवान शङ्कर भोले बाबाले नै पितामह ब्रह्माजीलाई, इन्द्र राजालाई, सारा लोकपालहरूलाई यथोचित स्थान प्रदान गरेर लोक कल्याण गर्दै भगवान शङ्कर स्वयं हाटकेश्वरका रूपमा विराजमान हुनुभएको कथा प्रसङ्ग र तपस्याबाट पाउने भएका पुण्यका प्रसङ्गहरू अनि ब्राह्मणहरूको ब्रह्मत्वको रक्षाका लागि गरिने ब्रह्म कर्महरू, क्षत्रियहरूले गर्ने क्षत्र धर्मका विषयमा वर्णन गरिएको यो लिङ्ग पुराण अति उत्तम भन्दा पनि उत्तम छ। किनभने आदरणीय दर्शकवृन्दहरू, भगवान भोले बाबाद्वारा निर्माण भएको 100 करोड श्लोक सङ्ख्याले सम्पन्न पुराणलाई घटाएर 4 लाख श्लोकले सम्पन्न गराउनु भएको, 4 लाख श्लोकलाई पनि सारांशका रूपमा निर्माण गर्नुभएको यो 11,000 श्लोकले सम्पन्न भएको शिवजीको मनोहर लीलाले सम्पन्न लिङ्ग पुराण हो। एक प्रकारले भन्नुपर्दा यो शैवी पुराण हो। आदरणीय भक्तजनहरू, संसारमा शाक्त्य पुराण, सौर्य पुराण, वैष्णव पुराणहरूमध्ये यो शैव पुराण शिवजीको लीलाले सम्पन्न भएको छ। जसले भगवान शङ्करको लीलाले सम्पन्न भएको लिङ्ग पुराणले वर्णन गरे अनुसार अरू केही नसके पनि 11,000 श्लोकले सङ्ख्याले सम्पन्न भएको शिव जो लिङ्ग पुराण छ, यसको पनि सार तत्त्वको रूपमा सम्पन्न भएको ओम नमः शिवाय मूल मन्त्रलाई नित्य पारायण गरेर सम्भव भए लिङ्ग पुराणको नित्य पाठ गर्नाले, यदि नभए पनि लिङ्ग पुराणको दर्शन मात्र गर्नाले पनि आयु आरोग्य सिद्ध हुन्छ। धनधान्य पुत्र पौत्रादि सुख र आनन्द प्राप्ति गर्ने भएको यो दिव्य पुराण हो लिङ्ग पुराण। आदरणीय दर्शकवृन्दहरू, यो लिङ्ग पुराणको श्रवणले अनि पूजनले मनोकामना सिद्ध हुन्छ भन्ने विषयमा लिङ्ग पुराणको अन्तिम अध्यायमा श्रवण गर्नाले पाउनेवाला पुण्यका प्रसङ्गहरू यहाँ वर्णन गरिएको छ। मैले हरेक पुराणमा के छ भन्ने विषयको चर्चा गर्ने क्रममा तपाईहरूका सानिध्यमा लिङ्ग पुराणमा के छ भन्ने विषयको चर्चा गरे। सुनिहाल्नुभयो, लिङ्ग पुराणमा भएको यिनै प्रसङ्ग हो। सुत पौराणिकले तब लिङ्ग पुराणको दोस्रो अध्यायमा संक्षिप्त विषय सूची वर्णन गर्नुभएको छ र मैले यसै विषय सूचीलाई दोस्रो अध्यायलाई पनि सारांशका रूपमा तपाईँका सानिध्यमा प्रस्तुत गरेँ, जसको श्रवण गर्नाले पाउनेवाला पुण्यको विषयमा यहाँ अन्तिम अध्यायमा यस्ता प्रकारले वर्णन गरिएको छ। यो एक अध्याय श्रवण गर्नाले समग्र लिङ्ग पुराण श्रवण गरेको पुण्य पाइन्छ। आदरणीय भक्तजनहरू, म तपाईहरूका सानिध्यमा एक अध्याय लिङ्ग पुराणको पारण गरेर श्रवण गराउनेछु र यसको महात्म्य महत्त्व पनि तपाईहरूले पारायण अनुसारले नै बुझ्नुहोला। ओम नमो भगवते वासुदेवाय। श्री हरये नमः। ऋषय ऊचो कथं त्र्यम्बको देवो देवदेवो वृषध्वज ध्येयं सर्वार्थ सिद्ध्यर्थं योगमार्गेण सुव्रत। पूर्वमेवापि निखिलं श्रुतं श्रुतिसमं पुनः विस्तरेण ततः सर्वं संक्षेपात् वक्तुमर्हसि। सुतवाच एवं पैतामहे नैव नन्दिदीन कर प्रभो मेरो पृष्ठे पुरा पृष्ठो मुनिसन्धै समावेत। सोऽपि तस्मै कुमाराय ब्रह्मपुत्राय सुव्रता मेधप्रभाच भगवान् प्रणताय समाहित। नन्दिकेश्वर उवाच एवं पुरा महादेवो भगवन् नीललोहित गिरिपुत्र्याम्बया देव्या भगवत्यैकशय्या पीठं कैलास शिखरे दृष्टपृष्ठ तनुद्रुह। देवी उवाच योग कतिविधं प्रोत कथं चैव कीदृशं ज्ञानं च मोक्षदं दिव्यं मोचते येन जन्तव। श्री भगवानुवाच प्रथमो मन्त्रयोगः च सर्वयोगो द्वितीयक भावयोग तृतीयः च स्यात् दबावश्च चतुर्थक सर्वोत्तमो महायोग पञ्चमं परिकृत्यत ध्यानयुक्त जपाभ्यासो मन्त्रयोग प्रकृत्यत नाडीशुद्धा धिको यस्तो रेचकादि क्रमान्वित समस्त व्यस्त योगेन जयो वायु प्रकृत्यता बलस्थिर क्रियायुक्तो धारणा चैद्य शोभनै धारणात्रय संदीप्तो वेदत्रय विमो विशोधक कुम्भकावसितो भ्यास स्पर्श योग प्रकृत्यता मन्त्रस्पर्श विनिर्मुक्तो महादेव समाश्रित बहिरन्तर विभागस्थ स्फुर संहरणात्मक भावयोग समाख्याता चित्तशुद्धि प्रदायक विलीनामयव सर्व जगस्तावर जङ्गमं शून्यं सर्वविनिभाभासं स्वरूपं यत चिन्तय अभावयोग सम्प्रोत चित्त निर्माणकारक निरूप केवलं श्रुत स्वच्छन्द च सुशोभनम् अनिर्देश सदा लोक स्वयं वेद समं तत स्वभाव भासते यत्र महायोग प्रकृतिता नितयो नित्योदित स्वयं ज्योति सर्वचित्त समूर्तित निर्मल केवलो ह्यात्मा महायोग इति स्मृत अणिमादि प्रभा सर्वे सर्वज्ञान सदायका उत्तरोत्तर वैशिष्ट्य मेषु योगेष्वनुक्रमात् अहं सङ्ग विनिर्मुक्तो महाकाशोपम परम सर्वावरण निर्मुक्तो ह्यचिन्त्य सुरसेन तो गेयमेत समाख्यात मग्राह्य मपि दैवतै प्रविलीनो महासम्य स्वयं वेद स्वसाख्यक चकास्त्यनन्दवपुषा तेन गेयमिदं मतम् परीक्षिताय शिष्याय ब्राह्मणाय हिताय धार्मिकाय कृताय दातव्यं क्रमपूर्वकं दुदैव भक्ताय अन्यथा नैव दापयेत् निन्दितो व्याधितोऽल्पायो तथा चैव प्रजायते दातुरप्ये वमनगे तस्मा ज्ञात्वैव दापयेत् सर्वसङ्ग विनिर्मुक्तो मद्भक्तो मत्परायण साधको ज्ञान संयुत तस्मात् विशारद गुरुभक्त पुण्यात्मा युग युगरत सदा। एवं देवी समाख्यातो योगमार्ग सनातन सर्ववेदाङ्गमां भोज मकरन्द सुमध्यमे पीतयोगमेत योगे मोचते ब्रह्म वेतमय पाशपात योग योगैश्वर्य मनोत्तमम् अत्यश्रममिदं गेय तयेकेन लभ्यते तस्मादिष्टे सदा समाचारे शिवार्चन रते प्रिय यत्रोत भगवान् देवी मनोज्ञाप्य विषध्वज शङ्कुकर्ण समासाद्य योजात्मा मनात्मनि शैलादिरुवाच तस्मा तत्त्व तस्मात् त्वमपि योगेन्द्र योगाभ्यास रतो भव स्वयंभुव पुरा मूर्ते नुन ब्रह्ममये परा तस्मा सर्वप्रयतेन मोक्षार्थी पुरुषोत्तम भस्मस्नायिन भवे नित्यं योग पास पास योगे पाशुपते रतः ध्याय यथाक्रमेणैव वैष्णवी च ततः परमाहेश्वरी परास्पश्चात् शैव ध्याये यथाक्रमं योगेश्वरशयानेष्टा सैषा समृत्य वर्णेत सुन्दभाच यमशिलात पुत्रेण नन्दिना कुलनन्दिना युगपाशुपत प्रतौ भाषनिष्ठेन धीमत सनकुमार भगवान् व्यासयामि तेजसे तस्मदहमपि श्रुत्वा योगात् सत्रिणामपि कृतकृतोऽस्मि विप्रेभ्यो नमो युगे यज्ञेभ्य एव च नमः शिवाय शान्ताय व्यासाय मुनय नमः। ग्रन्थैकादश सहस्रं पुराणलिङ्गवोत्तमम् उत्तरशताध्याय मादिमां सतत परं सप्तचत्वारि समाध्याय धर्मकामार्थ मोक्षतम् अतते मुनय सर्वे नैमिषयाम समाहित। आदरणीय दर्शकवृन्दहरू, सुनिहाल्नुभयो ग्रन्थ एकादश सहस्रं पुराणम लिङ्गवोत्तमम् 11,000 श्लोकले सम्पन्न भएको यो लिङ्ग नामक उत्तम पुराण छ। अष्टोत्तर शताध्याय मादिमांस मत परम, जहाँ 108 अध्याय पूर्व खण्डमा वर्णन गरेको छ र उत्तर खण्डमा 55 अध्यायले सम्पन्न भएको छ। अथ ते मुनय सर्वे नैमिषय समाहिता प्रणोद्यमीशानं प्रकृति दिकण्ठ तत्त्व छ। शाखा पौराणिकीमेव कृतैकादशिका प्रभो स्वयंभूर्भगवान् निदं वचनमा ब्रवीत् लैङ्गमाद्य तमखिलं यपटे शृणुयादपि द्विजेभ्यः श्रावयेद् वापि स याति परमां गतिं तपसां चैव यज्ञेन दानेन ध्यानेन च या गतिस्तच्छन्ति विपुला शास्त्रविद्या च वैदिकी कर्मणा च विमिश्रेण केवलं विद्यया पिबा निमित्ता चास्य विप्रस्य भवेत् भक्तिश्च शाश्वती मयि नारायणे देवे श्रद्धा चास्तु महात्मना। वंशस्य चाक्षया विद्या च प्रमादश्च सर्वत इत्यज्ञ ब्राह्मणास्तस्मा तस्य सर्वमहात्मना ऋषय पृछु ऋषेषु तस्य चास्माक मेधेषामपि चास्य च नादस्य च या सिद्धि तथा यात्रा रतस्य च प्रीतिश्च विपुला यस्मा दस्माकं रोमहर्षण सा सदास्तु विरूपाक्ष प्रसादात्तु समन्तत। एवं मुक्तेषु विप्रेषु नारदो भगवान्नपि वराभ्यां सुशुभाग्राभ्यां सुतं पसितान्त्वचि स्वस्त्यस्तु सुतभद्रन्ते महादेवे वृषध्वजे श्रद्धा तवास्तु चास्माकं नमस्तस्मै शिवाय च। इति लिङ्गपुराण उत्तरभागे पञ्चमोऽध्याय समाप्तं चैतत् लिङ्गोत्तरर्धं भवानी शङ्करार्पणमस्तु। ॐ नमः शिवाय।